आजको राशिफल आज 2082 साल फागुन महिनाको 22 गते शुक्रबार 2026 मार्चको 6 तारिकको मेषदेखि मीनसम्मको 12 राशिका लागि स्वास्थ्य, स्वदेश विदेश, सेयर बजारदेखि लिएर सम्पूर्ण कुराको जानकारी मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशा, तपाईले कुन भगवानलाई स्मरण गर्नुपर्छ र साथमा हामीले पञ्चाङ्गको साथमा दैनिक रूपमा राशिफल खण्ड श्रवण गराउँदै आएका छौँ। यहाँहरू सबैजनालाई स्वागत छ। हामीलाई मयूर टेलिभिजन का मार्फतबाट प्रत्यक्ष हेरिरहनु भएको छ भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई स्वागत छ। म जीवन न्यौपाने। आउनुहोस् ढिला नगरिकन पञ्चाङ्गको साथमा आजको राशिफल खण्ड प्रस्तुत गरौँ। आज 2082 साल फागुन महिनाको 22 गते रहेको छ। आज शुक्रबार रहेको छ। आजको दिनमान रहनेछ 11 घण्टा 40 मिनटको। बिहान सूर्योदय 6 बजेर 26 मिनटमा, सूर्यास्त 6 बजेर 6 मिनटमा। त्यस्तै गरेर सिद्धार्थी नाम गरेको संवत्सर उत्तरायण शेष ऋतु फाल्गुन महिना चलिरहेको छ। सौरमान अनुसार चान्द्रमान अनुसार चैत्र महिनाको कृष्ण पक्षको आज तृतीय तिथि रहेको छ। 28 घडी 19 पला बेलुका 5 बजेर 45 मिनटसम्म शुक्रबार रहेको छ भने हस्त नक्षत्र 7 घडी 59 पला, गण्ड नाम गरेको योग 2 घडी 29 पला, भद्रा आज बेलुका 5 बजेर 45 मिनटसम्म रहनेछ। कुम्भ राशिमा सूर्य, मिथुन राशिमा देवगुरु बृहस्पति र कन्या राशिमा आज चन्द्रमा गोचर गरिरहनु भएको छ। सामान्यतया चन्द्रमाको आधारमा, ग्रह गोचरका आधारमा यहाँहरूका लागि कुन राशिका लागि आज कस्तो कस्तो स्थिति राम्रो, कस्तो कस्तो स्थिति नराम्रो, सामान्य कुराहरूको चर्चा हामी गर्नेछौँ। तपाईँले विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ, कुण्डलीहरू बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले सम्पर्क गरेर हेराउन बुझ्न सक्नुहुनेछ। भन्दै आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ। मेष राशिका लागि आज प्रतिस्पर्धामा जान लाग्नु भएको छ भने यहाँहरूका लागि केही हदसम्म राम्रो रहन सक्छ। ऋणमा सुधार आउन सक्ने सम्भावना रहन सक्छ। ऋण आज तपाईँले तिर्न सक्ने सम्भावनाहरू रहेको छ। कार्यालयमा केही जिम्मेवारीहरू तपाईँको थपिन सक्छ। सेवामूलक क्षेत्रमा हुनेहरूका लागि आज मान सम्मान इज्जत तपाईँको बढ्ने स्थितिहरू बनेको छ। कानुनी क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। समयको व्यवस्थापन गरेर अगाडि बढ्दाखेरि तपाईँको लागि एकदमै राम्रो हुन सक्छ। विदेशमा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन राम्रो रहनेछ। शत्रुवर्गबाट भने केही उत्तरार्धको समयमा बच्नुपर्ने स्थितिहरू बन्न सक्छ। शुभ अङ्क आजको लागि 4 रहेको छ। शुभ रङ रहेको छ निलो रङ। शुभ दिशा रहेको छ उत्तर दिशा। सरस्वती मातालाई स्मरण गर्दै तपाईँले दिनको सुरुवात गर्नुहोला। तपाईँको लागि आजको दिन एकदमै राम्रो हुनेछ। वृष राशि, तपाईँको यदि वृष राशि हो भने आज सन्तानको भावबाट एकदमै राम्रो सुख मिल्ने स्थितिहरू आजको दिन पनि बनेको छ। प्रेम सम्बन्धमा राम्रो सुमधुरता आउनेछ। लगानीहरू गर्दै हुनुहुन्छ भने आज सोच विचार गरेर मात्र लगानी गर्नुपर्ने दिनहरू रहन दिनका रूपमा रहेको छ। मनोरञ्जनात्मक क्षेत्रबाट राम्रो लाभ तपाईँलाई मिल्नेछ। आत्मविश्वासमा वृद्धि हुनेछ। अध्ययनको क्षेत्रमा हुनेहरूका लागि टेक्निक टेक्नोलोजीसँग सम्बन्धित रिलेटेड कुनै पनि अध्ययन गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन एकदमै राम्रो। त्यस्तै गरेर आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क। शुभ रङ रहेको छ निलो रङ। शुभ दिशा रहेको छ उत्तर दिशा। तपाईँले कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने आज माता सरस्वतीलाई नै स्मरण गर्दै तपाईँले कार्यको शुभारम्भ गर्नुहोला। तपाईँको लागि एकदमै दिन राम्रो र सकारात्मक रहन सक्छ। त्यसै गरेर मिथुन राशि, तपाईँको यदि मिथुन राशि हो भने आज घर परिवारको साथ र सहयोग तपाईँलाई राम्रो मिल्न सक्छ। सवारी साधनको सँग सम्बन्धित कार्य गर्नेहरूका लागि राम्रो रहन सक्छ। त्यस्तै गरेर मान सम्मान मिल्नेछ। मिष्टान्न भोजन आदिको योगहरू पनि आज बन्न सक्छ। पुराना स्मृतिहरू तपाईँको पुनः ताजा हुन सक्नेछन्, तर मन भने केही खिन्न हुन सक्छ। दिनको उत्तरार्धको समयमा नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भने विचार पुर्याएर जानुहोला। र निर्णयहरू गर्ने कार्यहरू तपाईँले गर्न लाग्नु भएको छ भने आज तपाईँले गर्नुभएको निर्णयहरू सकारात्मक रहन सक्छ, पोजिटिभ हुन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क। शुभ रङ रहेको छ निलो रङ। शुभ दिशा रहेको छ पूर्व दिशा। तपाईँले कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने आज माता सरस्वतीलाई नै स्मरण गर्दै कार्यको शुभारम्भ, कर्मको सुरुवात गर्नुहोला, एकदमै राम्रो रहन सक्छ। त्यस्तै गरेर कुरा गरौँ कर्कट राशि। तपाईँको यदि कर्कट राशि हो भने आज छोटा यात्राहरू गर्न सक्नुहुनेछ। दाजुभाइबाट राम्रो साथ मिल्नेछ। त्यस्तै गरेर तपाईँले विशेष गरेर आत्मसम्मानका लागि केही कामहरू गर्न सक्नुहुनेछ। आफूलाई गौरवान्वित महसुस हुने त्यस्ता कामहरू तपाईँले गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको समग्रमा राम्रो हुनेछ। मित्रजनसँगको साथ र सहयोग तपाईँको लागि राम्रो हुने स्थितिहरू बनेको छ। र प्रेम सम्बन्धमा यदि हुनुहुन्छ भने तपाईँहरूको लागि आजको दिन एकदमै राम्रो रहन सक्छ। गृहस्थीहरूका लागि पनि राम्रो रहन सक्छ। अध्यात्ममा हुनुहुन्छ भने पनि यहाँहरूका लागि आजको दिन एकदमै राम्रो रहनेछ। विदेशमा हुनुहुन्छ भने सामान्य रहनेछ। सेयर बजारको क्षेत्रमा ठुलो लगानीहरू आज सकेसम्म नगर्नुहोला। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क। शुभ रङ रहेको छ निलो रङ। शुभ दिशा उत्तर दिशा। त्यसै गरी कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने तपाईँले आज नृसिंह भगवानलाई स्मरण गर्दै दिनको सुरुवात या कार्यको सुरुवात थालनी गर्नुहोला, एकदमै राम्रो रहनेछ।
कुरा गरौँ सिंह राशि। सिंह राशिका लागि आज आर्थिक दृष्टिकोणले आजको दिन एकदमै राम्रो, बचत गर्न सक्ने स्थितिहरू बन्न सक्छ। भौतिक साधन र स्रोतको राम्रो सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुनेछ। बोलीको राम्रो प्रभाव पर्नेछ। त्यस्तै गरेर आत्मसम्मान तपाईँले पाउन सक्नुहुनेछ। खानपिनमा पनि सन्तुलन हुनेछ। आज दीर्घकालीन रोगबाट तपाईँ पीडित हुनुहुन्थ्यो, विशेष गरेर नसासँग सम्बन्धित रोगहरूबाट तपाईँ पीडित हुनुहुन्छ भने तपाईँहरूको लागि केही हदसम्म सकारात्मक स्थितिहरू बन्न सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यस्तै गरेर कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने आज सत्यनारायण भगवानलाई स्मरण गर्दै दिनको सुरुवात, कार्यको सुरुवात थालनी गर्नुहोला, एकदमै राम्रो हुनेछ। कन्या राशि। कन्या राशि तपाईँको हो भने आज व्यक्तिगत रूपमा तपाईँप्रति मान्छेले हेर्ने दृष्टिकोण एकदमै फरक हुन सक्ने सम्भावना रहेको छ। शत्रुवर्गले पनि राम्रोसँग तपाईँलाई हेर्नुहुनेछ र शत्रुहरू केही कमी हुनेछन्। व्यक्तिगत रूपमा तपाईँले आफूलाई विकास गर्ने अवसर तपाईँले पाउन सक्नुहुनेछ। सामाजिक मान प्रतिष्ठा इज्जत तपाईँको बन्नेछ। त्यस्तै गरेर नेतृत्व क्षमतामा पनि अभिवृद्धि हुनेछ। आत्मसम्मान तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। निर्णयात्मक क्षमतामा वृद्धि हुनेछ। व्यक्तिगत रूपमा तपाईँले कुनै पनि निर्णयहरू लिँदै हुनुहुन्छ भने तपाईँको लागि आजको दिन एकदमै राम्रो रहन सक्छ। शुभ अङ्क 6 रहेको छ, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यस्तै गरेर कुनै पनि आज कर्म गर्दै हुनुहुन्छ भने तपाईँले आज सरस्वती मातालाई स्मरण गर्दै दिनको सुरुवात गर्नुहोला, एकदमै राम्रो रहनेछ। तुला राशि, तपाईँको यदि तुला राशि हो भने खर्चमा आज नियन्त्रण गर्नुपर्ने स्थितिहरू बन्न सक्छ। आजको दिन पनि विदेशमा हुनुहुन्छ र वैदेशिक क्षेत्रसँग सम्बन्धित रिलेटेड कुनै पनि कार्यहरू गरिरहनु भएको छ भने आजको दिन राम्रो रहन सक्छ। अनावश्यक विवादहरूमा पर्न सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि चाहिँ तपाईँ नयाँ ठाउँमा जाँदै हुनुहुन्छ, विवादहरू भइरहेको ठाउँमा पुग्नु भएको छ भनेदेखि चाहिँ त्यस्तो ठाउँबाट चाहिँ तपाईँ आज एकदमै बिल्कुल सतर्कता भएर एकदमै मौन भएर अगाडि बढ्नुहोला, एकदमै राम्रो रहनेछ। र धार्मिक क्षेत्रमा हुनेहरूका लागि राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। शुभ भगवान तपाईँले आज कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने भगवान शिवजीलाई स्मरण गरेर दिनको सुरुवात गर्नुहोला, राम्रो रहनेछ। तपाईँको वृश्चिक राशि हो भने आजको दिन कस्तो छ त? सामान्यतया सामाजिक मान प्रतिष्ठा तपाईँको वृद्धि हुन सक्छ। लक्ष्य प्राप्तिका लागि तपाईँले केही सङ्घर्षहरू गर्नु परे तापनि तपाईँले सहजै तरिकाले आज लक्ष्य प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आयस्रोत राम्रो रहन सक्छ। मित्रजनसँगको साथ र सहयोग तपाईँको लागि राम्रो रहन सक्छ। विदेशमा हुनुहुन्छ, वर्किङमा हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन एकदमै राम्रो रहन सक्छ। मान सम्मान इज्जत बढ्नेछ। नेटवर्किङ क्षेत्रमा हुनेहरूका लागि पनि राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहनेछ उत्तर दिशा। तपाईँले कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने आज विशेष गरेर सत्यनारायण भगवानलाई स्मरण गर्दै दिनको सुरुवात या थालनी गर्नुहोला। आजको दिन एकदमै राम्रो रहनेछ। धनुराशि, तपाईँको यदि धनुराशि हो भने आजको दिन पेसागत रूपमा उन्नति गर्न सक्ने, विशेष गरेर तपाईँले गरिरहनु भएको क्षेत्रबाट तपाईँलाई राम्रो मान सम्मान मिल्ने र तपाईँलाई पनि एकदमै आनन्द मिल्ने स्थितिहरू आज बनेको छ र जिम्मेवारीहरू थपिन सक्छ। सन्तान पक्षबाट विशेष सुखहरू मिल्न सक्ने सम्भावनाहरू, प्रेम सम्बन्धबाट विशेष सुखहरू मिल्न सक्ने सम्भावनाहरू आज रहेको छ। पदोन्नतिका योगहरू पनि आज बन्दछन् र तपाईँको लागि आजको दिन एकदमै सकारात्मक रहन सक्छ। र कुनै पनि निर्णयहरू लिँदाखेरि चाहिँ सोच विचार गरेर आफूभन्दा ठुलालाई सोधेर मात्रै तपाईँहरूले आज निर्णयहरू लिनुहोला। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। शुभ। तपाईँले कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने आज सत्यनारायण भगवानलाई स्मरण गर्दै दिनको सुरुवात या कार्यको सुरुवात थालनी गर्नुहोला। दिन राम्रो हुनेछ। मकर राशि, तपाईँको मकर राशि हो भने तपाईँ धार्मिक यात्राहरू गर्दै हुनुहुन्छ भने यात्राहरू गर्न सक्नुहुनेछ। गुरुजनको साथ र सहयोग राम्रो मिल्नेछ। विशेष गरेर भाग्य आज तपाईँलाई भाग्यले एकदमै साथ दिनेछ। विशेष गरेर गर्न खोज्नुभएको कामहरूमा केही विलम्ब भए तापनि तपाईँले ती कार्यहरूलाई सहजै तरिकाले गर्न सक्नुहुनेछ। कानुनी रूपमा अनुकूल समय तपाईँको लागि आज रहन सक्छ। आत्मविश्वासमा वृद्धि हुनेछ। प्रशासकीय क्षेत्रमा रहनेहरूका लागि आजको दिन प्रबल र राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यस्तै गरेर कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने तपाईँले आज माता सरस्वतीलाई स्मरण गरेर दिनको सुरुवात गर्नुहोला, एकदमै राम्रो हुनेछ। कुम्भ राशि, तपाईँको कुम्भ राशि हो भने आज संयुक्त लगानी गरेर कुनै पनि कार्यहरू गरिरहनु भएको छ भने यहाँहरूका लागि सोच विचार गर्नुपर्ने दिन आज रहन सक्छ। अचानक लाभका योगहरू बनेका छन्। जोखिमयुक्त कामहरू उठाउँदै हुनुहुन्छ भने पनि तपाईँले आज विशेष गर्न सक्नुहुनेछ। र विशेष गरेर स्वास्थ्यमा भने केही खानपिनमा होस पुर्याएर अगाडि बढ्दाखेरि तपाईँको लागि राम्रो हुनसक्छ। आफूभित्र भएका कुराहरू कसैलाई पनि आज पनि नभन्नुहोला। र योजनाहरू बनाउँदै हुनुहुन्छ भने तपाईँले आज योजनाहरू बनाउन सक्ने र दिमाग एकदमै धेरै प्रयोग गर्न सक्ने दिनका रूपमा आज रहेको छ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। तपाईँले आज कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने माता सरस्वतीलाई नै स्मरण गर्दै दिनको सुरुवात गर्नुहोला, एकदमै दिन तपाईँको आज राम्रो रहनेछ। मीन राशि, तपाईँको यदि मीन राशि हो भने आज दाम्पत्य सुखमा वृद्धि हुनेछ। साझेदारी व्यवसाय गर्नेहरूका लागि आजको दिन पनि राम्रो रहनेछ, किनभने सामान्यतया कन्या राशिमा गोचर गर्नुभएको चन्द्रमाको आधारमा सामान्यतया सार्वजनिक क्षेत्रमा रहनेहरूका लागि पनि राम्रो, राजनीतिमा हुनेहरूका लागि पनि आजको दिन एकदमै राम्रो। तपाईँले सोच्नुभएका कार्यहरू तपाईँको बन्न सक्छन् र मन एकदमै प्रसन्न रहने, मनमा एकदमै हौसला भरिने स्थितिहरू आज बनेको छ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व उत्तर दिशा। त्यस्तै गरेर तपाईँले आज भगवान शिवजीलाई स्मरण गर्नुहोला, ओम नमः शिवाय यही मन्त्र जप्नुहोला, यहाँहरूका लागि एकदमै राम्रो, एकदमै सकारात्मक रहनेछ। अब हामी कुरा गर्नेछौँ तपाईँको लागि सामान्यतया आजको बार बेला, आज कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ। कुनै पनि विशेष कामहरू गर्दै हुनुहुन्छ भने बार बेला यहाँहरूको लागि एकदमै इम्पोर्टेन्ट रहन सक्छ। 6 बजेर 26 मिनटबाट 7 बजेर 53 मिनटसम्म आज चर समय। त्यस्तै गरेर 7 बजेर 53 मिनटबाट 9 बजेर 21 मिनटसम्म लाभ समय, 9 बजेर 21 मिनटबाट 10 बजेर 48 मिनटसम्म अमृत समय र 10 बजेर 48 मिनटबाट बिहान 12 बजेर 16 मिनटसम्म काल समय, एकदमै नराम्रो समय। 12 बजेर 16 मिनटबाट 13 बजेर 43 मिनटसम्म शुभ समय, 13 बजेर 43 मिनटबाट 15 बजेर 11 मिनटसम्म रोग समय, 15 बजेर 11 मिनटबाट 16 बजेर 38 मिनटसम्म उद्वेग समय, 16 बजेर 38 मिनटबाट 18 बजेर 6 मिनटसम्म आज चर समय रहनेछ। यसका साथमा राशिफल पञ्चाङ्ग यहाँलाई जानकारी प्रदान गरेका छौँ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्नुहोला, हामीसँग जोडिनुहोला भन्दै यहाँहरू सबैको आजको दिन एकदमै सुखद रहोस्, आनन्दमय रहोस्। यहाँहरूले सोच्नुभएको, यहाँहरूले आँट्नुभएको कामहरू एकदमै परिपूर्ण हुनु भन्दै भगवान्सँगै प्रार्थना गर्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग सबै कुराको जानकारी लिएर यहाँहरूबिच उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। यहाँहरू सबैको दिन आजको दिन एकदमै सुखद रहोस्। ओम शान्ति ओम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।